नमस्कार साथीहरू, त्यसो त हाम्रो पृथ्वी आफैमा रोचक र अनौठो छ, किनभने यो अनेकौं विविधता र विशेषताले भरिएको छ। हाम्रो पृथ्वीमा कतिपय ठाउँ त यति रोचक र अनौठा छन् कि जसको अस्तित्वको बारेमा थाहा पाउँदा हामीलाई विश्वास गर्न नै एकदमै मुस्किल हुन्छ। आजको भिडियोमा हामी संसारका केही रोचक ठाउँहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। स्ट्यान्डिङ रक। यो ठूलो सेतो ढुङ्गा जसलाई तपाईहरूले देखिरहनु भएको छ, यो रसियामा रहेको छ। यसलाई रसियाका 7 आश्चर्य मध्येको एक मानिन्छ। भनिन्छ यी विशाल पत्थरहरू करिब 30 करोड सालभन्दा पनि पुराना हुन्। यी पत्थरहरूलाई सेभेन स्ट्रङ मेन नामले समेत चिन्ने गरिन्छ। यहाँका स्थानीय बासिन्दाहरू यी ढुङ्गालाई पूजा समेत गर्ने गर्दछन्। त्यसैले यसको धार्मिक महत्त्व समेत रहेको पाइन्छ। यी पत्थरहरूको उचाइ करिब 98 फिटदेखि 138 फिटसम्मको रहेको छ। यहाँका स्थानीय वासीहरू यी पत्थरहरूलाई भगवानले बनाएर उनीहरूको लागि छोडेको निशानी मानेर यसको पूजा गर्दछन्। रेनबो माउन्टेन। चाइनाको नेसनल जियोलोजिकल पार्कमा रहेको यो पहाड बिल्कुलै फरक र आश्चर्यजनक रहेको छ, किनभने यो पहाड अलग अलग रङ्गको देखिन्छ। भनिन्छ यहाँका पहाडहरूको चट्टानको बनावट यस्तो छ कि जब यहाँ सूर्यको किरण पर्दछ त्यसपछि यहाँ फरक फरक रङ्गहरू एकैपटक देख्न सकिन्छ। जब वर्षातको समयमा यहाँ विभिन्न प्रकारका घाँसहरू उम्रिन्छन्, त्यसपछि त झन यो पहाड रङ्गी बिरङ्गी देखिन्छ। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा सुन्दर ठाउँ मध्येको एक मानिन्छ। लेक हिलियर। भनिन्छ पानीको कुनै रङ्ग हुँदैन, तर यो भनाइ तपाईलाई अब सत्य नलाग्न पनि सक्छ, किनभने अस्ट्रेलियामा रहेको हिलियर नामक तालको पानी पुरै गुलाबी रङ्गको रहेको छ। यो ताल पश्चिम अस्ट्रेलियामा रहेको छ। करिब 600 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो ताल यति रोचक र आश्चर्यजनक छ कि यस तालमा रहेको पानी गुलाबी रङ्गको रहेको छ, जबकि यसको एकदमै नजिकमा रहेको अर्को तालको पानी भने सामान्य प्रकारको छ। यति नजिक रहेको एक तालको पानी चाहिँ गुलाबी रङ्गको हुनु र अर्को तालको पानी चाहिँ सामान्य रङ्गको हुनु यो आफैमा रोचक र रहस्यमय कुरा हो। Snake island. ब्राजिलको प्रमुख सहर साउ पाउलोदेखि करिब 150 किलोमिटरको दूरीमा स्नेक आइल्यान्ड नामक एक खतरनाक आइल्यान्ड रहेको छ। स्नेक आइल्यान्ड यानि कि सर्पहरूको आइल्यान्डको रूपमा परिचित यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ, किनभने यस आइल्यान्डमा ज्यादै नै खतरनाक सर्पहरू पाइन्छन्। त्यसैले यस आइल्यान्डमा मानिसहरू जान डराउँछन्। त्यसो त यस ठाउँको खतराको कारण ब्राजिल सरकारले यस ठाउँमा जानका लागि समेत प्रतिबन्ध लगाएको छ। यस आइल्यान्डमा विभिन्न खतरनाक र विषालु सर्पहरू पाइन्छन्। भनिन्छ यी सर्पहरूको एक थोपा विषले एकै पलमा मानिसहरूको ज्यान लिन सक्छ। त्यसैले यस खतरनाक आइल्यान्डमा जान सामान्य मानिसहरूका लागि ब्राजिल सरकारले प्रतिबन्ध लगाएको छ। तर समय समयमा वैज्ञानिकहरू भने अनुसन्धान गर्नको लागि यस आइल्यान्डमा जाने गर्दछन्। भनिन्छ यस आइल्यान्डमा यति धेरै सङ्ख्यामा सर्पहरू छन् कि यहाँ लाखौंको सङ्ख्यामा सर्पहरू पाइन्छन्। त्यसैले यस आइल्यान्डलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको पनि एक मानिन्छ। The petrifying well. तपाईहरूले विभिन्न फिल्म र पुराना दन्त्य कथाहरूमा त सुन्नुभएकै होला कि कतिपय ऋषिमुनिहरूले कसैलाई श्राप दिएर पलभरमै ढुङ्गाको बनाउने गर्दथे। तर के तपाईलाई थाहा छ, इङ्ल्यान्डमा एउटा त्यस्तो गुफा छ जुन कुनै आश्चर्यभन्दा पनि कम छैन, किनभने यस गुफाको नजिकै एउटा झरना रहेको छ। त्यहाँ कुनै पनि वस्तुलाई राख्यो भने त्यो पत्थरको बन्छ। यस झरनालाई the पेट्रिफाइक वेल नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यस झरनामा एक त्यस्तो अदृश्य शक्ति छ जसले यहाँ कुनै पनि वस्तुलाई राख्यो भने पत्थरको बनाउँछ। त्यसैले यहाँ घुम्न आउने मानिसहरूले यस कुरालाई चेक गर्नका लागि आफूसँग भएका विभिन्न वस्तुहरूलाई यहाँ छोडेर जाने गर्दछन्। जब केही दिनपछि उनीहरू त्यहाँ पुनः आउँछन्, यस्तोमा उनीहरूले छोडेका वस्तुहरू पत्थरको बनिसकेको हुन्छ। त्यसो त वैज्ञानिकहरूका अनुसार कुनै पनि वस्तुलाई पानीमा राखेपछि त्यो पत्थर बन्नु सामान्य कुरा हो, किनभने पानीमा एक त्यस्तो मिनरल पाइन्छ जसले कुनै पनि वस्तुलाई सजिलै पत्थर बनाउन सक्छ। तर यसको लागि लाखौं वर्षको समय लाग्दछ। तर अचम्मको कुरा त के छ भने यस ठाउँमा केही दिनमा नै कुनै पनि वस्तु पत्थरको हुन्छ। त्यसै कारणले यस विचित्र ठाउँलाई हेर्नको लागि प्रत्येक वर्ष लाखौंको संख्यामा पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्।
Ceiling stone. यो ठाउँ संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियाको डेथ भ्यालीमा रहेको छ। भनिन्छ क्यालिफोर्नियाको बनावट र तापक्रमले वैज्ञानिकहरूलाई समेत आश्चर्यचकित बनाउने गर्दछ। त्यो भन्दा पनि अचम्मको कुरा त के छ भने यहाँका ढुङ्गाहरू आफै हिँडेर अगाडि बढ्दछन्, जसलाई सिलिङ स्टोन भनिन्छ। यहाँका करिब 320 केजीसम्मका ढुङ्गाहरू एक ठाउँबाट अर्को ठाउँमा गएको देख्न सकिन्छ। आखिर किन यी ढुङ्गाहरू हिँडिरहेका छन् त? यो आफैमा रोचक कुरा हो। जबकि कुनै मानिस वा जनावरले सारेको नभई प्राकृतिक रूपमा नै आफै ढुङ्गाहरू हिँड्नु आफैमा रोचक कुरा हो। भनिन्छ ढुङ्गाहरू निर्जीव हुन्, यिनीहरूको चाल हुँदैन। तर यहाँका ढुङ्गाहरू भने प्रत्येक दिन अगाडि बढिरहेका हुन्छन्, जुन कुरा रोचक र रहस्यमय रहेको छ। अल नेस्ला रक। अल नेस्ला रक जसलाई देखेपछि यस्तो लाग्दछ कि यो ढुङ्गालाई आधुनिक प्रविधिको प्रयोग गरेर काटेर बनाइएको हो। तर यो ढुङ्गालाई मानिसले काटेको नभएर यो प्राकृतिक रूपमा नै आफै बनेको हो। वैज्ञानिक मान्यता अनुसार हावाको दबावका कारण यो विशाल ढुङ्गा यस्तो बनेको हो। तर सोच्नै पर्ने कुरा त के छ भने आखिर किन यो एउटा मात्रै ढुङ्गालाई हावाको दबावले काट्यो त? संसारका कुनै पनि ठाउँका अन्य ढुङ्गाहरूलाई त हावाले काटेको छैन। त्यसैले यो ढुङ्गा आफैमा रोचक रहेको छ। लेक न्याट्रन। त्यसो त तपाईहरूले विभिन्न प्रकारका तालहरू त देख्नुभएकै होला। अक्सर तालहरूमा विभिन्न प्रकारका पन्छीहरू आएर सयर गर्दै रमाउने गर्दछन्। तर के तपाईलाई थाहा छ, संसारमा एक त्यस्तो ताल पनि छ जसको नजिकमा जाने बित्तिकै कुनै पनि जीवहरूको मृत्यु हुन्छ। तान्जानियामा रहेको न्याट्रन ताल एक त्यस्तो ताल हो जसको सम्पर्कमा आउने जीवहरूको मृत्यु हुने गर्दछ। जब आकाशमा उडिरहेका पन्छीहरू यो सुन्दर तालमा आएर सैर गर्न र आनन्द लिनका लागि आउँछन्, यस्तोमा यिनीहरूको तत्काल मृत्यु हुन्छ। जब यस तालमा विभिन्न जीवहरूको मृत्यु हुन्छ, यस्तोमा यी जीवहरूको शरीर पत्थरको बन्दछ। भनिन्छ यस तालमा ज्यादै नै धेरै अल्कलाइन नामक तत्त्व पाइन्छ। त्यस्तै गरेर यस तालको पानी पनि ज्यादै नै तातो हुन्छ, जसको कारणले कुनै पनि जीवहरूको पलभरमै मृत्यु हुन्छ। भनिन्छ जब गर्मीको समयमा तालको पानी सुक्छ, यस्तोमा यहाँको पानीमा मरेका जीवहरूको शरीर पत्थरको बनेको देख्न सकिन्छ। त्यसैले यस ताललाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मानिन्छ। हरिहर फोर्ट। हरिहर फोर्ट जसलाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मानिन्छ। यो ठाउँ हाम्रो छिमेकी देश भारतमा रहेको छ। भारतको महाराष्ट्रमा रहेको यो सिँढी देख्दा जति अनौठो छ त्यति नै खतरनाक पनि रहेको छ। यो सिँढी यतिसम्म खतरनाक छ कि यसलाई देखेर सामान्य मानिसहरूको सातो पुत्लो जाने गर्दछ। यस्तोमा यस सिधै देखिने सिँढीमा चढ्नु एकदमै गाह्रो हुन्छ। भनिन्छ यस सिँढीको निर्माण प्राचीन कालमा त्यहाँका राजाले आफ्नो किल्लामा चढ्नको लागि बनाएका थिए, किनभने यहाँको पहाडको माथि एक प्राचीन किल्ला छ जसमा जानको लागि यी सिँढीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै खतरनाक देखिने यहाँका सिँढीहरू चढ्नका लागि साहस र हिम्मतको आवश्यकता हुन्छ। यदि यहाँ चढ्ने क्रममा एउटा सानो मिस्टेक भयो भने मानिसको ज्यान समेत जान सक्छ। Mount Haushan, China. Mount Haushan चाइनाका 5 ठूला पहाडहरूमध्येको एक हो। यस पहाडको शिखरमा एक मन्दिर रहेको छ। भनिन्छ यहाँको यो मन्दिर भएको ठाउँबाट वरिपरिको अद्भुत सुन्दरतालाई देख्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यलाई समेत देख्न सकिन्छ। तर यो मन्दिरसम्म जानका लागि भने त्यति सजिलो छैन, किनभने यहाँसम्म जानको लागि चट्टानमा बनाइएको साँघुरो बाटोबाट जानुपर्ने हुन्छ, जुन बाटोको चौडाइ करिब 12 देखि 14 इन्चसम्मको मात्रै छ। त्यस्तै गरेर यो साँघुरो बाटो काठलाई जोडेर बनाइएको छ, जसमा कतिपय ठाउँमा त पत्थर काटेर सासाना सिँढीहरू समेत बनाइएको छ। त्यसैले गर्दा यस्तो खतरनाक ठाउँमा यात्रा गर्न त्यति सजिलो हुँदैन। साथीहो, आजको भिडियोमा हामीले संसारका अनौठा ठाउँहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।